टेक्निकल एनालाइसिस सिक्नु भएको छ, ट्रेनिङ पनि लिनु भएको छ, अलिअलि ट्रेन्ड लाइनहरू, अलिअलि चार्टहरू रिड गर्न आउँछ, ड्र गर्न आउँछ, तर पनि ट्रेड गर्दाखेरिमा प्रफिट भइरहेको छैन ओभरअल। सो एउटा सबभन्दा ठुलो प्रब्लम छ हामीहरूको हुन्छ ट्रेडरहरूको है, विशेष गरी ओभर ट्रेडिङ। सो कति ट्रेड गर्ने हो भन्ने कुरा हामीलाई थाहा छैन। सो अथवा कति ट्रेड सुइटेबल हो नेपाली मार्केटमा भन्ने कुरा थाहा छैन। इभन if हामीले सर्ट टर्म वा सर्ट स्विङको ट्रेड गर्छौँ भने पनि एक महिनामा 4-5 वटा भन्दा ट्रेड लिन सकिँदैन, सो बाई लिन सकिँदैन। पोजिसनल ट्रेड लिन्छौँ भने महिनामा एउटा दुईवटा ट्रेडभन्दा लिन सकिँदैन। सो अहिलेको मार्केटको कन्डिसनलाई हेऱ्यौँ भने त अझै 2-3 महिनामा कुनै एउटा क्वालिटी पोजिसनल ट्रेड पनि नआउन सक्छ। सो वन्स बुलिस स्टार्ट भइसकेपछि पनि ट्रेड हामी महिनामा 5-7 वटा 7-8 वटा भन्दा बेसी ट्रेड लिन्छौँ भने हामी ओभर ट्रेडको शिकार हुन्छौँ। कुनै एउटा दुईवटा स्क्रिप्टले पर्फर्म गरे पनि अरू बाँकी स्क्रिप्टले हाम्रो स्टप लसहरू हन्ट गराएर अथवा हामीलाई घाटामा लगेर अनि हामी ओभरअलमा गेन गर्न सक्दैनौँ। सो ट्याक्कै टु the point भन्नुपर्दाखेरिमा करेन्टली मार्केटको सिनेरियो नेप्से पनि डाउन छ, सब इन्डेक्स पनि डाउन छ भने क्वालिटी ट्रेड मात्रै लिने र महिना।